Sangye chodang choge chonam la changchu pardo dane gyabsun dage jinzo gebe chonam ge dola penzer sangye do bara sho. Sangye chodang choge chonam la changchu pardo dane gyabsun dage jinzo gebe chonam ge dola penzer sangye do bara sho. Sangye chodang choge chonam la changchu pardo dane gyabsun dage jinzo gebe chonam ge dola penzer sangye do bara sho. Palden tsawe lama rinpoche dage nyingara pemo tensho la katin chenpo gone jesu Zong tu gi ngondro zal du su. Kangi tukje nyerso ne tawa tamje pongwe chir tambe che ne tonze pa gautam tela cha cha lo.
र यो चार परम्परा आउनुभन्दा अगाडि विशेष गरी त अब बुद्धमै जानुपर्छ, किन भन्दाखेरि शाक्यमुनि बुद्धमा नजोडिकन यो चार परम्परा आउन असम्भव हुँदैन, हैन। र शाक्यमुनि बुद्ध 2500 वर्ष अगाडि, 2500 अब अहिलेको हिसाबले त 68 भन्छ, कसैले फेरि कुनै भोट पात्र अनुसार त 2000 3000 पनि भयो भन्ने छ, 3000 वर्ष। त्यो एउटा चाहिँ कहाँबाट पुग्छ भन्दाखेरि अहिले तपाईँ हामीले यो के भन्छ सुन्नुभएको छ कि छैन, तपाईँले मिडियाहरू हेर्नुहुन्छ भने त अफगानिस्तानमा चाहिँ योभन्दा अगाडि लगभग 4-5 वर्ष अगाडि एउटा उत्खनन गर्यो यो भूगर्भशास्त्रीहरूले, चाहिँ यो जियोलोजिस्ट भनौँ न, त्यस्तोले उत्खनन गर्दाखेरि त्यहाँ ताराको मूर्ति र बुद्धको मूर्तिहरू 2800 वर्ष पुरानो भएको भेटिएको छ के, हैन। त्यो लिखित ग्रन्थमा त छैन, तर अब साइन्टिस्टले त्यो के भन्छ परीक्षण गर्दाखेरि त्यहाँको बुद्ध भेटेको ताराको र बुद्धको मूर्तिहरू चाहिँ 2800 वर्षभन्दा पुरानो भएको भन्ने हिसाबले त बुद्ध त हिसाबले अब अहिलेको हिसाबले यो मात्रै होइन भन्ने त बुझ्छ नि। तर पनि अब हामीसँग लिखित डाटा त अब अहिले यसलाई नै मान्नुपर्छ, किनभने अब त्यता गयौँ भने झन् थप हामी के भन्छ विवाद र चाहिँ झमेलामा पर्छौँ र झन् बढी शङ्का उपशङ्का उत्पन्न हुन्छ। तथापि अब बुद्ध 2500 वर्ष अगाडि जन्म नेपालकै लुम्बिनीमा जन्मिनु भएर उहाँले चाहिँ अब तपाईँको के भन्छ विशेष गरी अब चाहिँ दरबार त्याग्नु भयो नि त। अब अहिले हामी सामान्य मान्छेले त के छ भने यो संसारको सुख सायल भनेको त अब कुनै देशको राजा महाराजा हुने, हैन, सबै सुख सायल हुने, नोकर चाकर हुने, सबै चाहिँ अधिकार आफ्नो हातमा हुने, त्योभन्दा बढी त कल्पना गर्न सक्दैनौँ नि त हामी। यो संसारको यो लोकको यो के भन्छ यो चाहिँ संसारको लोकको चाहिँ सबैभन्दा सुख सायल ठुलो भनेको त त्यति नै हो नि त, हैन। त्योभन्दा ठुलो त छैन नि। अर्थात् त्यो धेरै भयो भने चक्रवर्ती राजा खोर्लो गेबे गेबो भन्छ नि, त्यस्तो खालको मात्रै, त्योभन्दा माथि त छैन। तर त्यति हुँदा हुँदै पनि फेरि पनि समस्या त के छ त भन्दाखेरि अब जन्मिने, वृद्ध हुने, रोग लाग्ने, मृत्यु वरण गर्ने, हैन, चाहेको प्राप्त गर्ने, नचाहेको प्राप्त चाहिँ हुने, अनि आफू प्रियजनसँग बिछोड हुने, अप्रिय लगायतका दुःख त हामी छ नि त सबैलाई, हैन। त्यसले गर्दाखेरि बुद्धले त्यस्तो खालको दरबारको सुख सायल पनि त्यागेर चाहिँ सम्पूर्ण प्राणीहरूलाई यो भवचक्रको चाहिँ दुःखबाट, अघि भवचक्र त अघि बिहान हाम्रो चाहिँ विद्वान गुरु गेसे लोप्साङ दावाले तपाईँहरूलाई एकदम राम्रोसँग व्याख्या गरिसक्नु भएको छ। अहिले हामी भवचक्र यो छवटा दुर्गति लोक र सुगति लोकभित्र हामी अहिले अब हामी चाहिँ मनुष्य लोकमा छौँ, होइन। दुर्गति लोक अब नर्कलोक, प्रेतलोक, तैरिया पशु लोक पनि भन्छ। सुगति लोकमा देवलोक, असुर लोक र चाहिँ मनुष्य लोक। अहिले हामी मनुष्य लोकमा छौँ। अब हामी यसरी घुमिराखेका छौँ अनगिन्ती जन्मदेखि, होइन। त्यसले गर्दाखेरि अब बुद्धले चाहिँ यो दुःखबाट चाहिँ अब चाहिँ हामीले अहिले वैदिक धर्म अनुसार चाहिँ यसलाई मोक्ष भन्छ, तर हाम्रो बौद्धको चाहिँ सही शब्द चाहिँ निर्वाण अर्थात् थर्पा भन्छ नि हामी। हामीले अहिले धर्म गर्ने भनेको चाहिँ किन भन्दाखेरि थर्पा र थम्चे खेम्पा गर्नु, हैन। थर्पा र थम्चे खेम्पा भनेको चाहिँ के त भन्दाखेरि घोम्पा थोबेको छेतु भन्छ नि, त्यो भनेको चाहिँ हामी निर्वाण प्राप्त गर्ने र सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्ने अर्थात् बुद्धत्व प्राप्त गर्नको लागि हामीले धर्म गर्ने हो नि त। हामीले धर्म गर्नु भनेको चाहिँ कुनै रमाइलोको लागि, कुनै आफ्नो आनन्दको लागि, हैन, कुनै चाहिँ अब चाहिँ यो काम नगर्नको लागि होइन, त्यो त्यस्तो खालको तालले त हामीले धर्म गरे होइन नि। हामीले धर्म गरेको भनेकै हाम्रो यो दुःख, अघि भनेको दुःखबाट अनि त्यहाँबाट चाहिँ हामी पार भएर जाने, त्यसको लागि चाहिँ बुद्धको चाहिँ धर्म। अब अहिलेसम्म संसारमा भन्ने हो भने तपाईँको बुद्धको धर्म जस्तो चाहिँ वैज्ञानिक र चाहिँ त्यतिको चाहिँ के भन्छ प्रष्ट सबैको दुःख निर्मूल पार्न सक्ने विधि र विधान र त्यसको चाहिँ सबै उपायहरू चाहिँ बताएको चाहिँ मैले चाहिँ भेटिनँ है। अब फेरि त्यसो भने मैले अन्य धर्मलाई होच्याउन खोजेको होइन, अन्य धर्म पनि राम्रो छ, हामीले आदर गर्नुपर्छ अन्य धर्मलाई पनि। तर बुद्धको दर्शन चाहिँ यस्तो खालको दर्शन हो कि त्यो अकाट्य, त्यो साइन्टिफिकली र लजिकली भन्छ नि, वैज्ञानिक रूपले पनि सिद्ध हुने र अनि त्यसपछि के भन्छ सैद्धान्तिक रूपले पनि सिद्ध हुने। जे पनि कुरा हामीले, जुन पनि कुरा हामीले स्वीकार्दाखेरि चाहिँ वैज्ञानिक रूपले र सैद्धान्तिक रूपले पुष्टि हुनु पर्यो क्या। त्यो कसैले मलाई भन्यो भन्दैमा मैले विश्वास गरिहाल्नु पर्दैन, तपाईँहरूले पनि कसैले भन्यो भन्दैमा विश्वास गरिहाल्नु पर्दैन। त्यो त किनभने बुद्धले नै भन्नुभएको छ नि। बुद्धले के भन्नुभएको छ भन्दाखेरि गेलोङ दाङा खेनाम के ङै काला ल्याकपार्ता खुचार त्यो भन्छ नि। अब त्यो मेरो चाहिँ त्यसमा चाहिँ तपाईँले राम्रोसँग जाँच्नु होइन। बुद्धले चाहिँ के भन्छ भने ओ भिक्षुहरू, तपाईँले मैले मेरो चाहिँ त्यसलाई पनि तपाईँले विश्वास नगरी गर्नु, श्रद्धा र त्यसको लागि त्यो गरेर मैले जे भन्छ त्यो श्रद्धा लिएर चाहिँ विश्वास गरिनहाल्नु, त्यसलाई चाहिँ तपाईँले जाँच्नु। जाँच्नु चाहिँ कसरी जाँच्नु त भन्दाखेरि 3 पटक जसरी एउटा सुनारे सुनको त्यो काम गर्ने होइन, एउटा चाहिँ शिल्पकारले जसरी सुन जाँच्छ त्यसरी तपाईँले पनि त्यो आफ्नो विवेकले चाहिँ प्रज्ञाले त्यसलाई 3 चोटि जाँच्नु र अनि त्यो सही हो भनेपछि मात्रै त्यसलाई चाहिँ तिमीले स्वीकार गर्नु, नभए बुद्धले भनेको भए पनि त्यसलाई विश्वास नगर्नु भनेर त बुद्ध स्वयंले भन्नुभएको छ नि त होइन। त्यसले गर्दाखेरि अब हामीले जाँच्ने भनेको चाहिँ कसरी हो त भन्दाखेरि जस्तो कुनै पनि सिद्धान्त, कुनै पनि कुरा एउटा सुनिहाल्यो भने त्यसलाई विश्वास गरिहाल्नु भन्दा पनि जसरी एउटा सुनारे भन्छ नि, सुनको चाहिँ काम गर्ने व्यक्तिले चाहिँ सुनलाई कसरी जाँच्छ भन्दा कसैले एउटा मलाई चाहिँ एउटा सुनको डल्लो एउटा ल्याएर चाहिँ तपाईँको पहेँलो एउटा चाहिँ यो सुन हो भनेर ल्याएको बित्तिकै तपाईँले सुन भनेर विश्वास गर्नु भएन। त्यसलाई अलिकति फेरि यो त के हो, भित्र अर्कै फलाम पो छ कि भनेर कोट्याएर हेर्नु पर्यो होइन। त्यति मात्रै नभएर फेरि तपाईँको अझै के भन्छ यो चाहिँ अब फेरि चाहिँ अलि भित्र मात्रै रङ रोगन गरेको हो कि भनेर काटेर हेर्नु पर्यो। त्यति मात्रै नभएर अझै फेरि यसलाई चाहिँ साँच्चीकै सुन हो कि होइन भनेर त पोलेर हेर्नु पर्यो नि त। अनि पोल्दा पनि साँच्चीकै सुन हो भने मात्रै अनि त्यसलाई हामीले सुन रहेछ भनेर विश्वास गर्नुपर्छ। त्यस्तै गरेर पनि हरेक पनि सिद्धान्तहरू जुनसुकै धर्मको होस्, त्यसरी चाहिँ वैज्ञानिक र सैद्धान्तिक भनेको साइन्टिफिकली र लजिकली त्यसलाई प्रुफ हुनु पर्यो, त्यसपछि त्यो अकाट्य हुन्छ। नभए त्यो आस्था र होइन डिभोसन भन्छ त्यो फेथ र त्यसमा चाहिँ अन्धविश्वासमा मात्रै गयो भने त्यो चाहिँ राम्रो हुँदैन। र धर्म पनि फेरि के हो त भन्दाखेरि अहिले मैले धेरै ठाउँमा भन्ने के गरेको छु भने धर्म पनि के भन्छ सिद्धान्त नभएको धर्म र सिद्धान्त नभएको राजनीति भन्छ नि, यो दुइटै टिकाउ हुँदैन। धर्मको पनि आफ्नो सिद्धान्त हुनुपर्छ र राजनीति भए पनि एउटा आफ्नो सिद्धान्त हुनुपर्छ। त्यो दुईटा सिद्धान्त नभएको धर्म र के भन्छ सिद्धान्त नभएको राजनीतिक दुइटै टिकाउ हुँदैन भन्छ होइन। त्यसले गर्दाखेरि यो बुद्धको दर्शन मात्रै यस्तो खालको सिद्धान्त मैले पाएँ, मैले बुझेँ भनौँ, मेरो आफ्नो विवेकले भ्याएसम्म चाहिँ सबै संसारको दुःखहरू निर्मूल पारेर आफू पनि चाहिँ बुद्ध जस्तै बन्न सक्ने। फेरि बुद्धले कति पनि उदारवाद देखाउनु भएको छ भने बुद्धलाई हामीले जहिले पनि ढोगेर बस्नुपर्ने, उहाँ मात्रै बुद्ध हुने, हामी चाहिँ बुद्ध नहुने छैन। बुद्धले मैले भनेको जस्तो तिमीले गर्यौ भने तिमी पनि बुद्ध हुन्छ भनेर भन्नुभएको छ कि हामी पनि बुद्ध हुन सक्छ होइन। अरूमा के छ मलाई थाहा छैन, अरूमा के छ मलाई थाहा छैन होइन। कहिले चाहिँ अब एउटा चाहिँ जहिले नि भगवान् भएर बस्ने, आफू चाहिँ जहिले नि भक्त भएर ढोगेरै बस्नु परे पनि त्यो पनि अहिलेको राजनीतिक भाषामा भने त फेरि अलि शोषणै भयो नि त होइन। त्यो पनि भएन नि। हामीले अहिले उहाँलाई ढोक्ने भनेको त हामी पनि तपाईँ जस्तो हुन्छु भनेर ढोग्या हो नि त होइन। नभए त किन ढोक्नु हुनु, बुद्ध जस्तो हुनु पऱ्यो, हामी पनि बुद्ध हुने हो नि त। त्यसले गर्दा त्यो बुद्ध बन्नको लागि त अब के त भन्दाखेरि प्रज्ञा उत्पन्न भएर करुणाको चित्त उत्पन्न भएर सम्यक सम्बोधिको ज्ञान हामीले चाहिँ लाभ हासिल गर्यो भने त्यसपछि हामी पनि बुद्ध हुने हो होइन। सबै दोषहरूबाट मुक्त, सबै ज्ञानले युक्त होइन, सबै गुणले युक्त, अनि प्रज्ञा भनेको चाहिँ छोथम्जे तोङि ngosungdu तोक भन्छ, तोङबनी भन्छ नि अहिले जसरी चाहिँ सबै स्वधर्म, सबै धर्मको स्वभाव चाहिँ निस्वभाव र चाहिँ अनात्माको चित्तको चाहिँ त्यो के भन्छ शून्यताको बोध भएर अनि त्यसपछि गएर करुणाको चित्त बोधिचित्त उत्पादन गरेर चाहिँ अनि दशौँ भूमिमा पुगेर चाहिँ माथि गएपछि अनि बुद्ध त अब त्यसपछि हामी सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गर्छौँ नि त होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो कुरा चाहिँ बुझ्यौँ भने अनि त्यो किन चाहिँ अहिले हामीले धेरै मान्छेले अहिले नबुझिरहेको चाहिँ कतिले चाहिँ यो बुद्ध धर्म चाहिँ एउटा संस्कारको रूपमा, संस्कृतिको रूपमा होइन यसो चाहिँ त्यसमा मात्रै अड्केर बसिरहेको छ। त्यस कारणले त्यस्तो होइन। बुद्धको सिद्धान्त भनेको चाहिँ मूलत भन्ने हो भने दुःखको औषधि हो। एन्टिडट अफ सफरिङ भन्छ नि। एन्टिडट अफ सफरिङ भनेको के को एन्टिडट भन्दाखेरि दुःख पनि रोग पनि दुईटा छ, एउटा शारीरिक दुःख, एउटा के भन्छ भौतिक दुःख, भौतिक रोग, अनि एउटा चाहिँ मानसिक दुःख, मानसिक रोग भन्छ नि। अहिले हामीलाई चाहिँ मनमा भएको रोगलाई चाहिँ निको पार्ने औषधि चाहिँ त बुद्धको शिक्षा हो नि त हैन। किन भन्दाखेरि अहिले जस्तो हामीलाई शरीर जस्तो सुकै तन्दुरुस्त भएर स्वास्थ्य जेसुकै जे भए पनि मानिलिउँ म अहिले हष्टपुष्ट एकदम केही पनि छैन, म एकदम चाहिँ आनन्द, एकदम एकदम स्वस्थ छु जस्तो लाग्छ। तर फेरि मैले यसो प्रज्ञाले हेऱ्यो, मैले अलिकति त्यसलाई चाहिँ राम्रो चेतना मैले के भन्छ सम्यक स्मृतिले हेऱ्यो भने होइन म त रोगी छु, रोगले ग्रस्त, क्रोनिक डिजिज हुन्छ नि, एकदम पुरानो रोग। के को रोग भन्दाखेरि मनमा त्रिविषको क्लेश भन्छ, रिस, राग, द्वेष होइन, घमण्ड, घृणा, डाहा, ईर्ष्या होइन, लोभ, के भन्छ ईर्ष्या, त्यसपछि भय, त्रास, यो सबै मेरो त होइन रोग हो नि, मेरो मनमा भएको रोग हो नि त। हामी सबैलाई अब सबैले तपाईँहरूलाई भन्दैन फेरि म जस्तो मान्छेलाई फेरि सबैलाई मैले भन्न मिल्दैन, खाङ्सा कि खाङ्सालाई छेसुमार मिछ भन्छ कि एउटा व्यक्तिले एउटा व्यक्तिलाई यो नै हो भनेर भन्न मिल्दैन। कति बुद्धको चाहिँ निर्माणकायहरू होला, कति बोधिसत्व होला, कोही अर्हत होला, मैले त्यसमा तपाईँहरूलाई होइन, म जस्तो व्यक्ति जो जो छ त्यो सबै के भन्छ हामी छ त्यो होइन, त्रिविषको क्लेश छ। अब रिस, राग, द्वेष, घृणा, के भन्छ भय, अनि के भन्छ शङ्का, विभेद, अनि त्यसपछि गएर यो के भन्छ भय, त्रास, यो सबै छ नि त। अब यो चाहिँ हाम्रो मनको रोग हो नि त। यो मनको रोगलाई चाहिँ निको पार्ने औषधि। जस्तो मलाई चाहिँ अब तपाईँहरूले अब कसैले भन्नुभयो अब मलाई एकदम रिस मात्रै उठ्छ, अब मलाई रिस मात्रै उठ्छ भने अब मैले गएर चाहिँ त्यहाँ मेडिकेयरमा गएर अर्थात् कुनै हस्पिटलमा गएर मलाई रिस नउठ्ने एउटा दबाई दियो भने त दिनु मिल्दैन। त्यहाँ त अहिलेको आधुनिक के भन्छ आधुनिक साइन्स विज्ञानले अर्थात् जतिसुकै विद्वान विज्ञानले पनि आधुनिक विज्ञानले त रिस नउठ्ने खालको दबाई त बनाएको छैन। मलाई लोभ मात्रै लाग्छ, लोभ नलाग्ने खालको दबाई पनि बनाएको छैन। मलाई ईर्ष्या मात्रै हुन्छ, अलि मान्छेको राम्रो देखेँ कि मलाई खालि ईर्ष्या डाहा भइहाल्छ, त्यस्तो नहुने खालको दबाई पनि पाउँदैन होइन। मलाई अलिकति भयो कि घमण्ड बढिहाल्छ, म ठुलो एकदम यस्तो घपक्क फुल्नु मन लाग्छ, अब त्यस्तो नफुल्ने खालको दबाई पनि पाउँदैन। अलिकति मान्छेले केही गरे कि मलाई शङ्का मात्रै लाग्छ, यो किन हाँस्यो, के गर्यो, मलाई के कुरा काट्यो कि, अब शङ्का नलाग्ने पनि छैन होइन। अब मलाई भय, त्रास, डर, अब यो के के हुन्छ, अब के के देखेपछि अब त्यस्तो नहुने औषधि पनि पाउँदैन। त्यो सबैको औषधि भनेकै एन्टिडट अफ सफरिङ भन्छ, त्यो रोग भनेको त्यो के भन्छ मनको रोगको चाहिँ औषधि भनेको बुद्धको चाहिँ शिक्षा, बुद्धको शिक्षा हो। त्यसले गर्दाखेरि अहिले हामीले खोजेको चाहिँ औषधि नै हो, औषधि नै हो। त्यो किन खोजेको भन्दाखेरि मनमा रोग छ, हामी शरीरमा रोग नभए पनि मनमा रोग छ। शरीरको रोग त अब अहिले तपाईँको अस्पतालमा गयो भने आधुनिक विज्ञानले विभिन्न रोगको चाहिँ औषधिहरू निकालेको छ, अस्पतालहरू बनाएको छ होइन। त्यसले गर्दाखेरि अब त्यहाँ त तपाईँको चाहिँ रोग त सबै निको त पार्दैन। मानिलिउँ अहिले कसै मान्छेहरू अहिले हाम्रो संसारमा अब यो गृहस्थी अब सांसारिक जीवनमा सोच्ने भने त अब अथाह सम्पत्ति कमाउने, अथाह नाम कमाउने, अथाह पद ठुलोमा जाने, त्यसपछि त केही हुँदैन जस्तो, मृत्यु हुँदैन जस्तो, के विरोधै हुँदैन जस्तो, रोगै लाग्दैन जस्तो होइन। मसँग चाहिँ अब यहाँ अहिले अनगिन्ती चाहिँ यो संसारको सबै रत्न मणि रत्न सम्पत्ति भए पनि मृत्यु आएको बेला छिवा मितावा भन्छ नि, छिवा मितावा भन्दा मृत्यु के भन्छ त्यो अनित्यता जतिखेर नै आउनु सक्छ नि, के ठेगान त्यसको मृत्यु भनेको त। अनि जस्तो अहिले म अहिले यहाँ बोल्दैछु, भोलि यतिखेर पोलिरहेको पनि हुनसक्छ के। राम्रोसँग चाहिँ हामीले छिवा मितावा भन्छ, छिवा मितावा चाहिँ जहिले घुम्सी गर्ने, त्यो के भन्छ त्यसलाई त्यो गर्ने त, किनभने हामी नमर्ने त एउटा मात्रै कारण छ नि, म अहिले बिरामी छैन, केही छैन, तर मर्ने भनेको त हजारौँ कारण छ क्या, कारण चाहिँ अहिले जस्तो कति मान्छे नमर्नेलाई औषधि खाइरहेको हुन्छ, तर त्यही औषधि बढी भएर नराम्रो रियाक्सन भएर त्यसले मरिरहेको हुन्छ, त्यही औषधि अड्केर मरिरहेको हुन्छ, त्यही खाना अड्केर मरिरहेको हुन्छ, कोही पानी अड्केर मरिरहेको छ, कोही सुत्दा सुत्दै सुत्नु नमिलेर चाहिँ सास अड्केर मरिरहेको, कोही ऊ जाँदा जाँदै हिँडेर लडी मऱ्यो, त्यसको ठेगानै छैन नि। त्यस्तो खालको अनित्य जीवनको दुःख होइन, त्यसले गर्दाखेरि त्यो मनको रोगको औषधिको लागि चाहिँ बुद्धको शिक्षा चाहिँ हो भनेर चाहिँ हामीलाई के भन्छ बुद्धले बताउनु भएको छ। त्यसले गर्दाखेरि अब मैले यो सन्दर्भ कहाँ जोड्न खोज्दैछु भन्दाखेरि अब फेरि मेरो एउटा समस्या चाहिँ त्यो पनि हो, म बोल्दै गयो भरे विषय उता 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 गएर मेन विषय नै मेरो चाहिँ जाँदैन, त्यो मेरो एउटा कमजोरी हो। तर पनि म अब मेन विषयतिर म फर्काउनु, मैले खालि यो सन्दर्भ यसरी जोडेर लाँदाखेरि किन हुन्छ भन्दाखेरि यो कहाँनिर पुगेर जोडिन्छ त भन्दाखेरि मैले भन्नु खोजेको, किनभने चार आर्य सत्य के भन्छ चार महायान बौद्ध परम्पराको विषयमा आउनुभन्दा अगाडि त बुद्धबाटै जोडेर ल्याउनु पर्यो नि त। त्यसले गर्दाखेरि बुद्धले चाहिँ अब प्रतिपादन गर्नुभएको जो चाहिँ के भन्छ 84,000 स्कन्ध ठेली होइन, घेठी सितोङ भन्छ नि, 84,000 स्कन्ध ठेली बुम कन्ज्योर तेन्ज्योर यो सबै चाहिँ यो त तपाईँको चाहिँ बुद्धको वचन हो नि। त्यसले गर्दाखेरि त्यो चाहिँ किन भन्दाखेरि हाम्रो मनको रोगको चाहिँ औषधिको लागि चाहिँ हो नि त। त्यसले गर्दाखेरि अहिले हामी धेरै चाहिँ अब समस्या के भयो त भन्दाखेरि मैले कुन्चोक्सुम भन्छ नि, कुन्चोक्सुम भनेको चाहिँ अब बुद्ध धर्म रत्न हामी भन्छौँ, तर कुन्चोक्सुम के हो भन्यो भने पहिला त्यसलाई नै राम्रो नचिनिरहेर हामी शरणमा गइरहन्छ, किन त्यो राम्रै नचिनिकन शरणमा गएपछि त त्यसको त्यति राम्रो भएन नि। कहिलेकाहीँ डक्टर पनि राम्रोसँग नचिनिकन उसको छेउमा जाँदा त भरे त्यसले गलत औषधि दिएर गलत इन्जेक्सन हानिदिएर मर्नु पनि सक्छ नि त। ऊ डक्टर राम्रो हो भनेर थाहा पाएपछि यसले बचाउँछ भनेर थाहा पाएपछि मात्रै उसको पछि लाग्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ हामीले बुझ्नको लागि बुद्ध धर्म सङ्घ त्रिरत्न चाहिँ राम्रोसँग चिन्नुपर्ने चाहिँ हुन्छ। त्यो नचिन्यो भने फेरि त्यो त्रिरत्न कुन्चो सुम्मा क्याप्सुड हो भन्छ नि, शरण गमनमा गएर मात्रै पनि हुँदैन। त्यसले गर्दाखेरि हुन त तपाईँहरूलाई बुद्ध धर्म त्रिरत्न थाहा नभएको होइन, तर कति फेरि कसैलाई थाहा नहुन सक्छ भनेर मैले यो सन्दर्भ जोड्नु मात्रै खोजेको हो। तर लामा गुरुहरू अब तपाईँहरू यत्रो जानिसकेकोलाई तपाईँ सबैलाई थाहा नै छ। तर पनि कहिलेकाहीँ धेरै जान्ने विद्वानहरूले पनि विद्वान भएको तर फेरि त्यसको सारमा पुग्दा त्यहाँनिर अड्किरहेको पनि मैले अब मेरो आँखाले देखेको पनि छु। फेरि त्यस्तो त्यतिखेर यता सिद्धान्त सबै जान्ने तर भरे साँच्चीकै व्यवहारमा सारमा जाँदाखेरि त्यहाँ कहिलेकाहीँ अड्किएको पनि मैले सबै त होइन, कोही कोही त्यस्तो पनि पाएको छु। त्यसले गर्दाखेरि अब चाहिँ बुद्ध पहिला किन शरण जाने र त्यो त्रिरत्नमा शरण जाने भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो। त्यसले चाहिँ बुद्ध धर्म, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, यो त्रिरत्नको शरणमा चाहिँ किन जानु पर्यो त भन्दाखेरि सबैभन्दा चाहिँ मेन कुरो चाहिँ बुद्ध भनेको चाहिँ यो मृत्यु र जन्म भन्छ नि, जन्म मृत्युबाट बचाउने अर्थात् योबाट चाहिँ पार गराउने सबैभन्दा उपयुक्त डक्टर चाहिँ को हो भन्दाखेरि बुद्ध, शाक्यमुनि बुद्ध। शाक्यमुनि बुद्ध चाहिँ मृत्यु र यो के भन्छ जन्मको यो दुःखबाट चाहिँ बचाउने सबैभन्दा उपयुक्त के भन्छ उत्तम गुरु चाहिँ डाक्टर चाहिँ उहाँ बुद्ध हुनुहुन्छ। त्यसपछि अहिले हाम्रो अघि भने मनमा भएका यो त्रिविषको क्लेशको वशमा परेर आउने अकुशल कर्म जति पनि रोगहरू छ त्यो सबै रोग निको पार्नेमा सबैभन्दा उत्तम धर्म के भन्छ औषधि भनेको चाहिँ बुद्धको अहिले 84,000 स्कन्ध ठेली ग्रन्थ चाहिँ यो चाहिँ औषधि हो, मनको रोग निको पार्ने औषधि हो हैन। त्यसले गर्दाखेरि अब त्यसपछि अब आयो के भन्छ साङ्गे कुन्चो छो कुन्चो घेन्दु कुन्चो, अब सङ्घ रत्नको कुरा आयो। सङ्घ रत्नको कुरा आउँदाखेरि कहाँनिर हुन्छ त भन्दाखेरि के भन्छ घेन्दी सी भन्छ। घेन्दी सी भनेको चाहिँ सोथर्के दम्बा भन्छ नि। सोथर्के दम्बा भनेको चाहिँ के हो भन्दाखेरि प्रतिमोक्ष विनयको शील धारणा गरेको भिक्षु भिक्षुनी श्रामण श्रामणेरीका गेचुल्फा गेचुल्फा गेचुल्मा गेलोङफा गेलोङमा भनेर चारवटा चाहिँ यो के भन्छ प्रतिमोक्षको शील ग्रहण गरेको चाहिँ भिक्षु के भन्छ त्यसलाई चाहिँ सङ्घ। र त्यति मात्रै होइन, फेरि गृहस्थी पनि कस्तो भए चाहिँ सङ्घ हुन सक्छ भन्दाखेरि छोथम चाहिँ तोनिङो सुदु तोक्बे क्यार्से फोमो हिनाया भनेको चाहिँ जसले चाहिँ ऊ गृहस्थी हो तर पनि उसले शून्यताको सबै धर्मको चाहिँ स्वभाव चाहिँ शून्यताको बोध भएर शून्यताको चाहिँ त्यो के भन्छ त्यो भएको छ भने, दर्शन भएको छ भने ऊ पनि सङ्घमा गन्छ भनेर भनेको छ क्या। त्यस कारणले हामीले बुझ्नुपर्ने चाहिँ हो यो बुद्ध धर्म र सङ्घ। अब सङ्घ चाहिँ किन अघि बुद्ध चाहिँ सबैभन्दा राम्रो मृत्यु र जन्म यो सबै दुःखबाट बचाउनको लागि सबैभन्दा राम्रो चाहिँ डाक्टर चाहिँ बुद्ध। सबै रोग अघि भनेको रिस, राग, द्वेष, डाहा, घृणा, घमण्ड, त्यसपछि के भन्छ यो शङ्का अनि विभेद अनि भय, त्रास, यो सबैबाट बचाउने सबैभन्दा राम्रो औषधि चाहिँ बुद्धको चाहिँ त्यो के भन्छ शिक्षा, धर्म। त्यसपछि गएर सङ्घ चाहिँ अहिले भय त्रासबाट बचाउनको लागि चाहिँ सबैभन्दा राम्रो उत्तम साथी चाहिँ सङ्घ भनेर भन्छ कि हो। त्यस कारणले गर्दाखेरि हामी यो तिनवटाको शरणमा चाहिँ हामी जाने हो भनेर भन्छ। त्यसले गर्दाखेरि अब यो भन्दा पनि अगाडि अब हामीले चाहिँ के भयो त भन्दाखेरि जस्तो अहिले हाम्रो यो के भन्छ हामीले हिजो पनि सुनेका थियौँ तपाईँको के भन्छ यो अहिले मान्छेको चाहिँ धेरै बुझाइ के छ भने थेलवा गेदा जोरवा चो थेलजोरको मिलु रिम्बुचे भन्छौँ नि होइन। थेलजोरको मिलु रिम्बुचे चाहिँ के त भन्दाखेरि 18 सम्पत्तिले युक्त जीवन चाहिँ भन्ने कुरा मैले हिजो पनि यहाँ नेलुङको बेला त्यो प्रश्न सुनेको थिएँ। अनि एकजना उहाँ को हुनुहुन्थ्यो, उहाँले प्रश्न पनि राख्नुभएको थियो हाम्रो यो चाहिँ यस्तो थलजोलको मिलु रिम्बुचे चाहिँ होइन यस्तो चाहिँ यहाँ चाहिँ नल्या हुँदैन यहाँ भन्ने कुरा पनि सुनेको थिएँ मैले पनि अनलाइनमा हेरेँ। तर त्यो बेला मलाई के लाग्यो भने हामी सबै कहाँनिर चाहिँ कहिलेकाहीँ भुल्छौँ भन्दाखेरि थेलजोलको मिलु रिम्बुचे र मिलु भन्ने फरक हो क्या। फेरि यो दुईवटा विभाजन गर्नु। सामान्य मान्छेको जीवन नै चाहिँ 18 सम्पत्तिले युक्त हो भन्दा होइन। अहिले हामी चाहिँ फेरि हाम्रो सबै जीवनै थलजोरको मिलु रिम्बुचे भन्छ, त्यो चाहिँ गलत हो। फेरि थलजोरको मिलु रिम्बुचे थेलवा के होइन जोरवा चु होइन, यो 8 क्षण र 10 सम्पत्ति केले युक्त हुनु पर्यो नि। त्यो भनेको पहिला चाहिँ 8 क्षण भनेको 8वटा विघ्न बाधा भनेको चाहिँ के त भन्दाखेरि पहिलो कुरो चाहिँ हामी दुर्गति लोकमा नजन्मेको, नर्कलोक, पशुलोक र प्रेतलोकमा नजन्मेको हुनु पर्यो। त्यसपछि देवलोकमा पनि नजन्मेको हुनु पर्यो। त्यसपछि असुर लोकमा पनि नजन्मेको, यो 5वटा लोकमा नजन्मेको, पहिला डोहारेक्टोभित्र यो 5वटा लोकमा नजन्मेको हुनु पर्यो। अब त्यतिमा त हामी छ, त्यसो हामी ग्यारेन्टी छ। मनुष्य लोकमा जन्मेको हुनु पर्यो। मनुष्य लोकमा जन्मेर पनि तपाईँमा के हुनु पर्यो त भन्दाखेरि मिथ्या दृष्टि नभएको, मिथ्या दृष्टि भने ए यो हुन्छ नि त्यस्तो खालको मिथ्या दृष्टि नभएको। त्यसपछि तावा लकवाना भन्छ नि। अनि त्यसपछि सूक्ष्म मनस्थिति, अब मन अलि लठ्यारो खालको दिमाग नचल्ने त्यस्तो पनि नभएको भयो। अनि त्यसपछि गएर तपाईँको के भन्छ अब यो अब यो के भन्छ धर्म पनि नभएको, दर्शन गर्न नसक्ने ठाउँ त्यस्तोमा पनि नजन्मेको हो। यो 8वटा चाहिँ भएपछि तपाईँ यहाँबाट मुक्त भएपछि अब यो 8वटा, यो 8 क्षण भन्छ नि, यो मिखुम्बे नेगे भन्छ, योबाट तपाईँ मुक्त भएको, योबाट तपाईँ छुट्यो, योबाट सबै हामी साइड साइड यहाँ उपस्थित हुने चाहिँ छुटेकै छौँ भन्नुपर्छ। अब गएर उता गएर अब राङजोरङ्गा भन्छ, के भन्छ त्यो स्वसम्पन्न 5, त्यसमा 5 चाहिँ त्यो के त भन्दाखेरि तपाईँको पहिलो कुरो चाहिँ तपाईँको के अरे सम्यक तपाईँको के भन्छ भन्दाखेरि तपाईँको मानव चोलो प्राप्त गरेको हुनु पर्यो। पहिलो चाहिँ मानव चोलो, त्यसपछि पञ्च अब मानव त हामी सबै मनुष्यमा छौँ। त्यसपछि पञ्च इन्द्रिय नै पुगेको, त्यसको भनेको चाहिँ तपाईँको सुन्न सक्ने, देख्न सक्ने होइन, त्यसपछि स्वाद चाख्न सक्ने, अनि यो स्पर्श भएको होइन, त्यसको लागि पञ्च इन्द्रिय पनि सही भएको हुनु पर्यो। यो एउटाले काम गरे पनि भएन, फेरि त्यो थलजोर पुग्दैन फेरि त्यहाँ। त्यसपछि महापाप भनेको चाहिँ फसेवा मासेवा, अब त्यही आफ्नो पिताको हत्या नगरेको, माताको हत्या नगरेको, अर्हतको हत्या नगरेको, बुद्धको शरीरबाट चाहिँ रगत ननिकालेको, अनि सङ्घमा विभाजन भेद नल्याएको, त्यस्तो खालको चाहिँ 5वटा चाहिँ फेरि तपाईँको के भन्छ छिमेकीले मासवा भन्छ भनेको 5 महापञ्च पाप नगरेको। त्यसपछि गएर धर्मप्रति आस्था भएको, धर्मप्रति आस्था भएर फेरि त्यतिले मात्रै पुगेन, फेरि धर्म एकदम राम्रो फैलिएको त्यस्तो नजिक ठाउँमा जन्मेको हुनु पर्यो होइन। त्यसपछि मात्रै अनि चाहिँ रङजुरङ्गा भनेको आफ्नो स्व 5 सम्पन्न भयो। अनि त्यसपछि गएर तपाईँको चाहिँ परसम्पद 5, अरूबाट पुग्नुपर्ने 5वटा चाहिँ अब बुद्ध यो लोकमा आगमन हुनुभएको, बुद्धले हामीलाई चाहिँ के भन्छ यो धर्मदेशना, प्राणीको हितमा धर्मदेशना गर्नुभएको, अनि त्यसको चाहिँ अनुयायी सङ्घहरू पनि भएको, अनि त्यसपछि गएर त्यो के भन्छ बुद्ध शासन पनि अहिले रहिरहेको, र त्यसपछि गएर त्यस्तो सिकाउन सक्ने कल्याण मित्र गुरुहरू पनि रहिरहेको हो। यो चाहिँ परसम्पदा, यो अरूबाट पुग्नु पर्यो, यो अरूबाट पनि पुगेको छ हैन, चाहिँ आफ्नो स्वसम्पदाबाट पनि पुगेको छ। र यो मिखुबिने भन्छ 8 क्षणको त्योबाट नि तपाईँ मुक्त भएको छ भने अनि मात्रै अनि थेलवा घेदा जोर भने थेदे लो छिने भनेको आरामले बसेर तपाईँलाई धर्म गर्नको समय छ, के भन्छ विघ्न बाधा छैन भने मात्रै अनि थेलजुरको मिलेर मुचे हुन्छ। नभए भने अहिले हामीलाई चाहिँ फेरि कहिलेकाहीँ हाम्रो सबै थेलजुरको मिलेर मुचे भन्छौँ, तर त्यो चाहिँ मेरो विचारमा अलिकति होइन कि जस्तो लाग्छ। किनभने सामान्य मान्छेको जुनो त हुन्छ, तर सबै मान्छेको जुनी थेलजुरको मिलेर चाहिँ हुँदैन, सामान्य मान्छेको जुनी मात्र हो। त्यसले गर्दा यो फरक चाहिँ हामीले बुझ्नुपर्छ कि मलाई जस्तो लाग्यो। त्यसले गर्दाखेरि यो मैले किन जोडेको त भन्दाखेरि अहिले अब हामीले यहाँ यो चारवटा महायान आउनुभन्दा अगाडि बुद्धको चाहिँ त्यो बेला पनि अघि हाम्रो आचार्य नुर्बुजीले नै तपाईँहरूलाई राखिसक्नुभयो, त्रियानको कुरा भयो होइन। त्रियान भनेको थेक्पा सुम, थेक्पा सुम चाहिँ अहिले सामान्य भाषामा त हिनायान, महायान, वज्रयान भनेर भन्छ, तर अब हिनायान भन्ने शब्द आफै चाहिँ कर्णप्रिय छैन। त्यसले गर्दाखेरि थेरावाद, सर्वज्ञाना होइन चाहिँ यो के भन्छ स्तबार व्याधिन पनि भन्छ होइन। त्यसले गर्दाखेरि तर जेसुकै भने पनि अब हिनायान भन्ने शब्द हुनु त नराम्रो हेतले भने त होइन, तर त्यो सुन्दाखेरि राम्रो छैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले थेरावादहरू भन्छौँ। तर त्यसको मूल चाहिँ कहाँनिर जोड्नुपर्छ त भन्दाखेरि अब यो चाहिँ कहाँबाट त्यो भयो त भन्दाखेरि थेक्पा छे सुम सुम भन्छ नि। अब त्यो भनेको यान, तिनवटा यान चाहिँ के भन्छ सर्वज्ञान यान, अनि त्यसपछि गएर महायान र वज्रयान भनेर चाहिँ साँगा ध्वजे थेक्पा भन्छ नि होइन। त्यसले गर्दाखेरि यो तिनवटा भयो। अब त्यसमा चाहिँ तपाईँको के त भन्दाखेरि यो जस्तो अहिले तपाईँको यो कहाँबाट पुग्छ भन्दा केबु चुङ्गु, केबु डिङ, केबु छेम्बु अनि न्युर्लम भनेर चाहिँ यो फेरि चार छ। त्यसमा चाहिँ तपाईँको केबु चुङ्गु भनेको अधम पुरुष, अनि मध्यम पुरुष र उत्तम पुरुष र अनि चाहिँ के भन्छ न्युर्लमलाई तपाईँको न्युर्लम होइन न्युर्लम चाँडो के भन्छ साङ्गा ध्वजे थाहा न्युर्लम भन्छ नि। अब यो चाँडो चाहिँ धूर्त मार्ग, धूर्त मार्ग भन्छ नि, धूर्त मार्ग चाहिँ हो यो साङ्गा ध्वजे थेक्पा हो। यो अब अधम पुरुष चाहिँ कसलाई भनिन्छ भनेर बुझ्नु पर्यो के। अब केबु छुङ्गु, केबु छुङ्गु भन्छ नि अधम पुरुष। अधम पुरुष चाहिँ कसलाई भन्नु पर्यो त भन्दाखेरि अहिले हामी सबै अधम पुरुष हो त भन्दाखेरि त्यो बुझ्यो भने सायद सायद गुरुहरू त हुनुपर्छ, तर सबै अरू मान्छेहरू हो त भन्दा भन्नु मिल्दैन। किन भन्दाखेरि अरू मान्छेलाई अहिले यो संसारै के हो चिनिरहेकै छैन। अहिले भयो नि त्यो घर ठुक छ भवचक्रै छ लोक नै चिनेको हुँदैन, अनि कहाँ त्यो हुन्छ र अधम पुरुष होइन। त्यसले गर्दाखेरि अधम पुरुष हुनलाई पहिले के हुनु चाहिँ पहिले भवचक्रको थाहा हुनु पर्यो। भवचक्रको थाहा पाएपछि त्रिविषको क्लेशले गर्दा अकुशल कर्महरू सन्ने 10 अकुशल कर्महरू सञ्चय हुने रहेछ। त्यसको कर्मले गर्दाखेरि म दुर्गति लोकमा भनेको के भन्छ नर्क लोक, प्रेत लोक, पशु लोकमा जन्म हुने रहेछ। ओहो यो त राम्रो छैन रहेछ यो त, त्यस कारणले म यस्तोमा चाहिँ जन्म नहोस् है, म चाहिँ त्यसको लागि चाहिँ म बुद्ध धर्म सङ्घमा त्रिरत्नमै शरणमा जान्छु भनेर चाहिँ तपाईँ एकदम लाग्यो, त्रिरत्नको शरणमा लाग्यो। यो तिनवटा दुर्गति लोकको दुःख देखेर तपाईँ अब डराएर भनौँ न, अर्थ अझै डराएर चाहिँ होइन ओहो तर्सेर यो यसरी त भोलि तपाईँ पशु लोकमा जन्म्यो, नर्क लोकमा जन्म्यो, प्रेत लोकमा जन्म्यो भने त दुःख, त्यस कारणले चाहिँ यसको लागि चाहिँ म छुटकारा त्यहाँ नजन्मियोस् भन्नको लागि म तिर बुद्ध धर्म र सङ्घको चाहिँ शरणमा गएर म त्यो चाहिँ गर्छु भन्यो भने चाहिँ तपाईँ त्यस्तो खालको चित्त गरेर तपाईँ शरण गमन गर्ने व्यक्तिलाई चाहिँ अधम पुरुष अर्थात् केबु छुङ्गु भनेर भयो क्या। त्यो चाहिँ केबु छुङ्गु भयो। अहिले भोट भाषामा केबु छुङ्गु, यता हामीले पर्वतीय भाषामा चाहिँ अधम पुरुष पनि भन्छ, अङ्ग्रेजीमा यसलाई स्मल स्कोप पनि भन्छ होइन। ठ्याक्कै स्कोप त त्यो मिल्छ मिल्दैन, तर अब त्यो शब्द चाहिँ त्यसरी भन्छ। कति कुरो यो धार्मिक शब्दहरू, धार्मिक टर्मिनोलोजीहरू अङ्ग्रेजी यो अहिले हामीले पर्वतीय भाषामा भने आउँदैन, जति संस्कृत भाषा र भोट भाषामा आउँछ त्यो आउँदैन, तर पनि अब कति ठाउँमा भनिरहेको हुन्छ होइन। र त्यसपछि गएर तपाईँको मध्यम पुरुष, अब मध्यम पुरुष केलाई भन्छ त भन्दाखेरि मध्यम पुरुष भनेको तपाईँको के त भन्दा केबु ढिङ, केबु ढिङ भन्छ। केबु ढिङ भनेको मध्यम पुरुष अथवा मिडल स्कोप पनि भन्छ अङ्ग्रेजीमा। त्यो के त भन्दाखेरि मध्यम पुरुषको चाहिँ चाहना के हुनु पर्यो त भन्दाखेरि यो संसारिकको यो जन्मिने, वृद्ध हुने, रोग लाग्ने होइन, यो सबै अब यो बाट चाहिँ अब कहिलेसम्म यसरी बस्ने, यो संसारमा दुःख रहेछ यो होइन, यो जन्मिँदै मर्दै यो गाह्रो रहेछ, यसले गर्दा म यो चाहिँ निर्वाण, अब निर्वाण यो त्रिविषको क्लेश भन्छ नि, यो आउनुको कारण त के भन्छ, त्रिविषको क्लेशको वशमा परेर अनि यो शरीर मन र वचनबाट गरेको अकुशल कर्मको फलले गर्दा हामी यहाँ घुमिरहेको हो। त्यसले गर्दाखेरि म यो त्रिविषको क्लेश त्यागेर शून्यताको चाहिँ अब भन्छ तोही भन्छ नि, शून्यताको चाहिँ बोध, सबै धर्मको स्वभाव चाहिँ निस्वभाव चाहिँ मैले त्यो प्राप्त गरेर के भन्छ बुझेर, अनात्माको त्यो बुझेर चाहिँ म के भन्छ निर्वाण प्राप्त भनेको तोही तोक्सी गरेर चाहिँ अनि यो सबै चाहिँ निर्वाण भन्छ नि, भनेको यो त्रिविषको क्लेशबाट छुटकारा भएर अनि निर्वाण भनेको डाचम्बे गोम्पा भन्छ नि, डाचम्बे गोम्पा भनेको अर्हतको चाहिँ त्यो चाहना राख्नु चाहिँ त्यसलाई मध्यम पुरुष भनेर भन्छ कि, त्यसलाई चाहिँ मध्यम पुरुष अर्थात् किबुढिङ भनेर भन्छ। अब यहीँनिर चाहिँ अब यहाँनिर कहाँनिर आउँछ त भन्दाखेरि अहिले हिनयान भन्ने पनि अहिले जुन भन्ने पनि कुरा यहीँनिर केबुढिङमा पुगेर आउँछ क्या। चाहना त्यति मात्रै राख्ने भयो त्यो, किनभने हिन भनेको किनभने अलिक सानो चाहिँ चाहना भनेको हो नि त होइन, त्यति मात्रै। किनभने यो संसारका सबै प्राणीको दुःख मैले सबै निर्मूल गरेर साध्य छैन रहेछ, बरु आफै एक्लै भए पनि यो चाहिँ निर्वाण प्राप्त राजचम्बेको पथौसी गर्ने भन्छ, अर्हतको चाहिँ भूमि प्राप्त गर्ने यो चाहिँ भन्नेको चित्त राखेको नै त्यसलाई अलिकति भनेको। तर यताबाट भने केबु ढिङ भनेर भन्ने हो कि, त्यसलाई अहिले हामी चाहिँ थेरावाद संज्ञा हुन्छ। त्यो पनि हुनु त ठुलो कुरा, अहिले कहाँ सानो हो र त्यो, त्यति हुनु त ठुलो कुरो हो नि। तर अब अहिले यहाँ यसरी तीन यानमा लाँदाखेरि त्यसरी व्याख्या गरेको मात्रै हो, अहिले हामी त्यो पनि छ कि छैन होइन। कहिलेकाहीँ हामी भन्छौँ नि यहाँ लुगामा हेरेर रातो लगाउने जति महायान, अरू पहेँलो लगाउने जति हिनायान भन्छ, त्यो वास्तवमा त्यो लुगाले होइन नि त, त्यो त सोच र चित्त र विचारले र व्यवहारले चाहिँ महायान हिनायान हुने हो के। तर अहिले आम मान्छेको बुझाइमा चाहिँ लुगामा छुट्याउँछ, ए यो महायान। अब अहिले सायद म महायान हो कि होइन, मेरो सोच चाहिँ त्योभन्दा सानो, अहिले यो संसारकै सुखमै यसो रमाउने छ भने म हिनायान पनि भएन नि, के को महायान त परै छाडिदियो होइन। त्यसले गर्दाखेरि अहिले हाम्रो बुझाइ चाहिँ अलिकति गलत छ भन्नु खोजेको, त्यो तपाईँहरूलाई भनेको होइन, हाम्रो समाजमा त्यस्तो छ होइन। त्यसले गर्दाखेरि हो यो अब किबु ढिङ भइसकेपछि अब किबु छेम्बु, किबु छेम्बु भनेको चाहिँ के त भन्दाखेरि के भन्छ उत्तम पुरुष, उत्तम पुरुष भन्छ। यो चाहिँ अब चाहिँ कस्तो भन्दाखेरि जसले अब यो संसारमा अब आफू मात्रै निर्वाण प्राप्त गरेर हुँदैन रहेछ, राङचिबु डाचुम्बुको थौँ युङ भन्छ, आफू मात्रै निर्वाण प्राप्त गरेर हुँदैन रहेछ, मेरा आमा समानका प्राणी, अहिले हामी मासेम्चे थम्चे भन्छ नि, भनेको सबै प्राणी यो नर्कलोक, प्रेतलोक, पशुलोक, देवलोक, असुरलोक, मनुष्यलोक अनि अन्तर्भव अझै फर्दोको यो सबै त्यति यो सबै प्राणीहरू चाहिँ मेरो आमा हो। यो आमा चाहिँ बिना सिद्धिमा दुःख पाइरहेको छ, किन भन्दाखेरि मेरो चाहिँ अब यो अज्ञानताको कारणले गर्दाखेरि बिना सिद्धिमा चाहिँ म भन्ने एउटा अज्ञानता छ, त्यो अज्ञानताको वशमा परेर त्रिविषको क्लेशको वशमा परेर उसले अकुशल कर्महरू गरेर अनगिन्ती जन्मदेखि यो संसारमा यसरी भवचक्रमा घुम्दैछ, अझै पनि कति घुम्छ। त्यसले गर्दा मैले यसको उद्धार नगरे भने त अब कसले गर्ने? ओहो, त्यसको लागि त मैले त बोधिचित्त उत्पादन छाङचुक सेम उत्पादन गर्नुपर्ने रहेछ भनेर चाहिँ चित्त एकदम लिएर चाहिँ अनि बोधिचित्त उत्पादन गरेर अनि प्राणीको हितार्थमा लाग्नेलाई छाङचुक अर्थात् उत्तम पुरुष भनेर भन्छ क्या हो त्यो। अब यो चाहिँ महायान भयो। अब त्यति मात्रै भएन, त्यसपछि गएर न्युर्लम भन्छ नि, बोधिसत्व भएर अब जस्तो अरूको दुःख, अब अरूलाई रोग लाग्यो मैले स्याहार्नु पनि सक्यो, अरूलाई खाना पुगेन मैले खाना पनि दिनु सक्यो, लाउन पुगेन मैले लाउन पनि दिएँ, सबै दिएँ, सबै गरेँ, तर पनि उसको मनमा भएको दुःख त मैले लिन सक्दिनँ नि, बोधिसत्वै भए पनि लिन सक्दैन नि त मनमा भएको होइन पीडा दुःख। कोही मान्छे यहाँ अब चाहिँ सुसाइड गर्छ नि त होइन, किन भन्दाखेरि धेरै दुःख भएर गरेको हो नि त। अब त्यस्तो दुःखहरू त लिनु सक्दैन हामीले, उसको चाहेर पनि हामीले उसलाई खानु नपुग्ने पो दिन सक्छौँ, लाउनु नपुग्ने, नजानेको सिकाउन सक्छौँ, उसलाई के के नभएको गर्नु सक्छ बोधिसत्वले, तर त्यसको त्यो नै त लिनु सकेन नि। त्यस कारण त्यो फेरि ओहो ल यो सबैको त्योभन्दा अझै उद्धार ठुलो गर्नको लागि त मैले बुद्धतै प्राप्त, सम्यक सम्बोधिको ज्ञानै प्राप्त गर्नुपर्नेछ। त्यसको लागि म चाँडो द्रुत मार्ग भन्दा एकदम स्पिड वेबाट चाहिँ म चाँडो चाहिँ बुद्धत्व प्राप्त गरेर यो प्राणीको चाहिँ हित गर्छु भनेर चाहिँ गर्नेलाई चाहिँ सँगा दोजे थेवा अर्थात् न्युर्लम भन्छ। न्युर्लम भनेको चाहिँ चाँडो द्रुत मार्ग भनेको के, द्रुत मार्ग, स्पिड वे। अहिले भने हामीले भने स्पिड हाइवे, यता गाडी कुट्ने हो भने लेन पनि अब विदेशतिर हुन्छ, यहाँ नेपालमा त छैन, विदेशतिर भने स्पिड हाइवे लेन छ क्या, छिटो पुग्ने, अरू बिस्तारै गर्ने ढिलो पुग्छ, तर ऊ चाहिँ 1 घन्टामा पुग्ने त्यस्तो। तर त्यसमा डेन्जर पनि हुन्छ, फेरि एकचोटि ठोक्यो भने फेरि बच्ने चान्स छैन होइन, त्यस्तो हो। त्यसले गर्दाखेरि अब सँगा दोजे थेक्पा हो, यो चाहिँ न्युर्लम हो, यो चाहिँ अब यहाँबाट आउँछ। अब यहाँबाट चाहिँ अब चार मायनको कुरा आउँछ कि।
अब गएर तपाईँलाई अब म मेरो कार्यपत्रपट्टि लान्छु है, यो लामो भयो, अब सायद टाइम त निकै गयो, अब म त्यस कारणले छोटकरीमा भन्छु तपाईँहरूलाई। अब मैले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, तपाईँहरूले देख्नुभएको छ? ल ठिक। अब यसमा चाहिँ अब धेरै कुरा तपाईँहरूलाई म राख्न चाहँदैन। अब भोट देशमा गएपछि, भोट भनेको अहिले तिब्बतमा हो, भोट देशमा चाहिँ विकसित महायान बौद्ध धर्म सूत्रयान र तन्त्र दोदा ङाक भन्छन्। दोदा ङाक भनेको सूत्र र तन्त्रको चाहिँ विशेष प्रकारको चाहिँ यो दुवै तन्त्रको चाहिँ अभ्यास हुने गर्दछ हैन, सूत्रको र तन्त्रको। त्यसपछि निङमा परम्परा र शर्मा भनेर चाहिँ नवीन र प्राचीन भनेर दुईटा चाहिँ यो भाग गरेको छ, दुईटा भागमा विभाजन गरेको छ हैन। यो दुई मध्ये अब सूत्रयानको दृष्टिकोणबाट त अब यो चारवटा यान भन्ने हुँदैन, तर अब विशेष गरी किनभने यो चाहिँ भेद यो फरक चाहिँ गुह्य तन्त्रको अघि भने स्पिड मार्ग भन्छ नि, छिटो न्युर्लमको हो, यो सिद्धान्तको आधारमा चाहिँ हामी यो महायान चाहिँ भएको। अहिले त्यसमा चाहिँ यो चारवटा परम्परा अब यहाँ तलतिर आउँछ त्यसमा हो, यो चाहिँ त्यो उदय भएको देखिन्छ त्यो हो। जस्तै माथि उल्लेखित पूर्व के भन्छ पूर्वोदय शासनको कालदेखि लिएर त्यो माथिको चाहिँ पूर्व राजा त्यो तिब्बतको चाहिँ राजाहरूको के भन्छ सोङचेन गोम्बो त्योभन्दा अगाडिदेखिको राजादेखि लिएर त्यसपछि गएर चाहिँ जति पनि के भन्छ गुह्यतन्त्र अनुवाद भएका थिए, अब के भन्छ भारतबाट लोचावा ठिम्बे हिसे, लोचावा ठिम्बे हिसे भनेको लोचावा स्मृति ज्ञान चाहिँ तिब्बतमा पाल्नु भएसम्म चाहिँ जति पनि गुह्यतन्त्र चाहिँ अनुवाद भएको छ, त गुह्यतन्त्र भनेको सँगा कि अब त्यो छैन पुस्तकहरू, त्यो चाहिँ ज्ञानहरू चाहिँ जति पनि पाठ पुस्तकहरू चाहिँ अनुवाद भएको छ त्यसलाई चाहिँ के भन्यो त भन्दाखेरि ngajur हैन, ngajur भनेको पूर्व अनुवादित भनेर भनेको हो, त्यसलाई चाहिँ ngajur भनेर भन्यो त्यो हैन। त्यो भनेको चाहिँ माथिको त्यो राजाको शासनकालदेखि लिएर भारतको चाहिँ लोचावा ठिम्बे हिसे, अर्थात् यता पर्वतीय भाषामा भन्यो भने लोचावा स्मृति ज्ञान तिब्बतमा पाल्ने सम्मको समयको त्यो बेला जतिसम्म यो गुह्यतन्त्रको अनुवाद गरेको थियो, अर्थात् चाहिँ तपाईँको पूर्व अनुवादित जति छ त्यसलाई चाहिँ ngajur भनेर भयो, ngajur भनेर भयो क्या हैन। त्यसले गर्दाखेरि त्यसपछि पूर्व अनुवादित गुह्यतन्त्रको अध्ययन अभ्यास साधना गर्ने व्यक्ति त्यस्तो चाहिँ त्यो जमातलाई चाहिँ के भन्यो निङमापा भनेर भन्यो क्या, त्योभन्दा अगाडिको होइन। अब त्यसपछि फेरि दोस्रोमा चाहिँ नवीनमा के छ भन्दाखेरि लोचावा रिन्चेन साङ्मो हैन, रत्नभद्रको पालादेखि जति पनि गुह्यतन्त्रको अनुवाद सूत्र त्यो भएको थियो हैन, छिग्युर भन्छ त्यसलाई चाहिँ पश्चात अनुवाद पनि भनिन्छ। पश्चात अनुवाद चाहिँ गुह्यतन्त्रको अनुसरण हैन गर्नेलाई, त्यसको त्यो पछिको चाहिँ छिग्युर भनेको नवीन त्यसलाई चाहिँ अनुसरण पछि अनुवाद गरेको के भन्छ गुह्यतन्त्रको अनुसरण गर्नेलाई शर्मापा अर्थात् नवीन पनि भनिन्छ। त्यसरी निङमापा र शर्मापा भन्ने छ नि, हो त्यो नवीन र प्राचीन भन्ने चाहिँ त्यहाँबाट हो के, कहाँनिर एउटा डेट लाइन चाहिँ त्यसरी राखेको त्यो यो के भन्छ लोचावा दुईटा भारतबाटै पाल्ने भन्छ, पहिला चाहिँ स्मृति ज्ञान र पछि चाहिँ रत्नभद्र रिन्चेन साङ्बोको बेलाको त्यो दुईटामा विभाजन गरेको छ भनेर बुझिन्छ। अब त्यसपछि गएर तपाईँको लोचावा रिन्चेन साङ्बो भद्रकालको पालदेखि जति पनि गुह्यतन्त्र अनुवाद भएका थिए त्यसलाई छिग्युर पश्चात अनुवादिन्छ। अनुवाद पश्चात अनुवादित गुह्यतन्त्रको अनुसरण गर्नेलाई शर्मापा नवीन भनिन्छ। लोचावा रिन्चेन साङ्बोद्वारा तन्त्रको अनुवाद सर्वप्रथम 978मा प्रारम्भ भएको थियो। त्यसको लगत्तै अब डोक्मी तनागो एवं लोडोक मार्पा आदि विद्वानहरूले क्रमशः अनेक तन्त्र ग्रन्थहरूको भोट भाषामा अनुवाद थियो। ती विद्वानहरूले को सत्प्रयासबाट गुह्यतान्त्रिक सारमा शासनको व्यापक विचार विस्तार भएको थियो। त्यो के भन्छ त्यो चाहिँ शर्मापा भनेको चाहिँ नवीनको चाहिँ भनेको के, त्योपछि चाहिँ त्यो नवीन चाहिँ त्यसको चाहिँ बढी प्रचार भएको थियो भनेर भनिन्छ। तत्कालीन समयमा तिब्बतमा जति पनि बौद्ध परम्पराहरू प्रचलित थिए तीमध्ये चाहिँ चारवटा चाहिँ प्रमुख छ। त्यो अब तिब्बतमा जस्तो अहिले धेरै छन् अरू पनि, तर त्योभित्र प्रमुख चाहिँ तपाईँको चारवटा छ। चारवटामा रूपमा विकासमा दिएको मध्ये एउटा चाहिँ निङमा भनेर, निङमा भनेको चाहिँ एक भयो पहिलो, त्यो चाहिँ अघि भनेको त्यो माथि पूर्व अनुवादित गएको त्यो जति पनि तन्त्रको अभ्यास गर्नेहरू चाहिँ त्यहाँ भए, त्यसलाई चाहिँ निङमा भनेर प्राचीन भनेर, निङमा भनेर त प्राचीन भनेको नि त होइन, त्यो प्राचीन त्यहाँ भए। त्यसपछि शर्मामा तिनवटा, नवीनमा चाहिँ तिनवटा भयो। तिनवटा चाहिँ के त भन्दाखेरि कग्यु, साक्यापा, गेलुकपा, यो तिनवटा चाहिँ नवीनमा अर्थात् शर्मापामा पऱ्यो के हो। यसले गर्दाखेरि निङमा र शर्मापा भन्ने यसरी चाहिँ चारवटा चाहिँ यो भएको हामीले पाउँदछौँ। अब त्यसपछि तपाईँलाई निङमाको परिचय पनि छोटोमा मैले दिनुपर्दा चाहिँ यो भोट देशको 38औं राजा धर्मराजा ठिसोङ देउचेनको शासनकालमा भारतीय के भन्छ महाउपाध्याय शान्त रक्षिता हैन सहयोगमा, सन्त रक्षिताको सहयोगमा आचार्य पद्मसम्भवलाई भोट देशमा आमन्त्रण गर्नुभएको थियो। त्यो चाहिँ सन् अब 8औं शताब्दीमा हो, 8औं शताब्दीको पूर्व सन्ध्यामा चाहिँ 810 तिरको आसपासमा हो। आचार्य पद्मसम्भव तिब्बत देशमा पुग्नु भएका थिए र उहाँहरूले सम्य छिम्पु डुब्दै गे भनेर चाहिँ सम्य छिम्पुमा रहेर 8 महासाधनाको चाहिँ साथै तन्त्र र बौद्ध सिद्धान्त चाहिँ ग्रन्थहरूको अनुवाद गर्नुभएको थियो। उहाँले ज्यावाङ न्यार्गा भनेको राजा र प्रजा आदि 25 सौभाग्य शाली पुरुषहरूलाई महागुह्य तन्त्र र वज्रयान धर्मचक्रको प्रवर्तन गर्नुभएको तन्त्र सिद्धान्त परम्परालाई नै निङमापा भनेर भनिन्छ के हैन। त्यसलाई चाहिँ त्यसको चाहिँ अब निङमापाको संस्थापकको गर्ने भने आचार्य पद्मसम्भव, महाउपाध्याय शान्तरक्षित, धर्मराजा ठिसोङ देचेन भनेको चाहिँ खेलोप छोसुम चाहिँ गुरु पद्मसम्भव, के भन्छ शिवाचो र अनि ठिसोङ देउचेन के हो भनेर यो तिनवटा चाहिँ संस्थापक हो भनेर यो मैले तपाईँहरूलाई परिचय मात्रै छोटकरीमा दिएँ हैन। त्यसपछि गएर तपाईँको कग्युको चाहिँ सन् 1012मा जन्मनुभएका मार्पा लोचावा छोकी लोडो, मार्पा लोचावा छोकी लोडोले भारतमा 3 पटक, नेपालमा सायद 4 पटक हुनु, पहिला नेपालमै आउनुभएको थियो, त्यसपछि फेरि भारतमा 3 पटक यात्रा गर्नुभएको थियो। उहाँले भारतको महापण्डित नरोपा, मैत्रीपा आदि अनेक गुरुहरूको चरणमा रहेर अनेक प्रमाणिक ग्रन्थहरूको अनुवाद एवं व्याख्यान गर्नु भए पश्चात जेचुन मिलारेपा एवं न्यामे ठेम्बा के भन्छ न्यामे धकोला चाहिँ के भन्छ गोम्बोपा आदि महापुरुषहरूको परम्परालाई कग्युपा भनिन्छ। यस परम्पराको 8 प्रभेदहरू प्रसिद्ध छन्। यिनीहरूमा जस्तो छेसी छुङ्गे भन्छन्, छेसी छुङ्गेमा चाहिँ यिनीहरूमा यसमा चाहिँ कमछङपा, डिगुङपा, ताक्लुङपा, ढुक्पा यो चाहिँ 4वटा ठुलो चाहिँ भयो। अनि त्यसपछि चाहिँ महा चाहिँ ठुलो भयो। त्यसपछि गएर अन्य 8 लघु कग्युपा भनेर चाहिँ यो चाहिँ नामले प्रसिद्ध रहेको छ। छेसी छुङ्गे भनेर चाहिँ यो प्रसिद्ध छ। यसको संस्थापक चाहिँ विशेष गरी कसलाई भन्छ, कग्युपाका 3 संस्थापक चाहिँ मार्पा, लोचावा, मिलारेपा, दाक्पोला चाहिँ गोम्बोपा भनेर चाहिँ मिलारेपा, गोम्बोपा र अनि चाहिँ मार्पा, यो 3जना चाहिँ उहाँहरू चाहिँ यसको चाहिँ विशेष चाहिँ संस्थापक हुनुहुन्छ कग्युपा परम्पराको चाहिँ। र यो धेरैले चाहिँ अहिले सम्प्रदाय सम्प्रदाय भन्छ, मैले चाहिँ सम्प्रदाय चाहिँ भन्दिनँ, परम्परा। यो किन छोग्यु भन्छ नि हामीले, परम्परा भन्दा चाहिँ सही शब्द हुन्छ। कहिलेकाहीँ हामीले शब्द प्रयोग गर्दा पनि त्यसले अनर्थ लाग्न सक्छ क्या, त्यसले गर्दाखेरि सम्प्रदाय हुँदैन, यो परम्परा हो, यो गुरु परम्परा हो नि त हैन। त्यसले गर्दाखेरि ग्युपा हो नि त, त्यो हिसाबले जाँदा राम्रो हुन्छ। शाक्यमा चाहिँ तपाईँको विशेष गरी शाक्य चाहिँ सन् 10 के भन्छ 1034मा, त्यो कग्युको पछिको अलि पछि नै त्यही बेला चाहिँ 34मा चाहिँ जन्मनुभएका खोन कोन्चोक ग्याल्पो रत्न राजाले डोग्मी लोचा नामक विद्वानको सानिध्यमा रही नालन्दाका उपाध्याय श्री धर्मपाल महासिद्ध विरूपा र महापण्डित गायाद्वारद्वारा प्रवर्तित परम्पराको मार्ग एवं फल लम्डे विषय उपदेश श्रवण गर्नुभएको थियो। चाहिँ सङ्चे गोङ्गा विद्वानहरूद्वारा प्रवर्तन गर्नुभएको सिद्धान्तको परम्परालाई नै शाक्यपा भनिन्छ। यसको चाहिँ पाँचवटा चाहिँ संस्थापक हुनुहुन्छ। उहाँ चाहिँ सेछेन कुङ्गा निङपो, लोपेन सोनाम चेमो, जेजुन डाक्पा ग्याल्छेन, सपेन कुङ्गा ग्याल्छेन र ढोगन छोगे फाक्पा भनेर चाहिँ 5जना उहाँहरूले चाहिँ विशेष गरी महापण्डितहरू हुनुहुन्थ्यो। त्यसले उहाँहरूले चाहिँ यो शाक्य परम्पराको चाहिँ सुरुवात त्यहाँ गर्नुभएको थियो भनेर चाहिँ यो छ। त्यसपछि मैले यो बिचमा तपाईँको यो कदम्बा राखेको चाहिँ किन भन्दाखेरि त्यो पछिको पनि यहीँबाट विकास भएको र यो बिचमा फेरि के छ भन्दाखेरि कदम्बा परम्परा भन्ने एउटा आएको छ। यो चाहिँ विशेष गरी आचार्य सन् यो चाहिँ सन् 10 के भन्छ 42मा 1042मा विक्रमशिला पीठका महा आचार्य दीपङ्कर ज्ञान चाहिँ छो पल्टे अतिशा भन्छ तिब्बतमा पाल्नु भएको थियो। किन जोडेको भन्दाखेरि भारतका प्रसिद्ध गुरुहरूमा अघि अरू पनि भयो होइन, त्यसपछि गएर चौथौँ चाहिँ उहाँ पाल्नु भएको थियो होइन। के भन्छ छो पल्टे अतिशा भन्छ, यता चाहिँ दीपङ्कर श्री ज्ञान भन्छ चाहिँ उहाँ तिब्बतमा पाल्नु भएको थियो। उहाँले तिब्बतमा पाल्नुभयो सूत्र र तन्त्रको गम्भीर बृहत धर्मचार प्रचार गर्नुभएका उहाँद्वारा प्रवर्तित तथा खुङोङ डोम तीन महापुरुषद्वारा प्रवर्तन गर्नुभएको परम्परालाई कदम्बा सिद्ध परम्परा भनिन्छ। यो चाहिँ आचार्य दीपङ्कर श्री ज्ञान चाहिँ उहाँ चाहिँ विक्रमशिलाको चाहिँ के भन्छ विद्यापीठ भनेको त्यहाँ प्रमुख हुनुहुन्थ्यो होइन। उहाँ तिब्बतमा पाल्नु भएर चाहिँ उहाँ कतिखेर पाल्नु भन्दाखेरि 10औँ शताब्दीभित्रको बेला हो। त्यसपछि उहाँले त्यहाँ फेरि प्रवर्तन भयो। अब यसपछि यही परम्परालाई टेकेर चाहिँ सन् 1357मा चाहिँ तपाईँको जन्मनु भएको जे चोङ्खापाद्वारा बुद्ध वचन त्यसको संस्कृत भाषाबाट भोट भाषामा अनुवाद गर्नुभएका टीका तथा प्रमाणिक शास्त्रहरू श्रवण चिन्तन भावना परीक्षण गर्नुभई त्यसको यथार्थ प्राप्त गर्नुभई गम्भीर अभ्रान्त अर्थको उपदेश शिक्षाहरूलाई प्रदान देशना गर्नुभएको थियो, जसलाई ग्याल्छाप आदि विद्वानहरूद्वारा प्रवर्धन गर्नुभएको सिद्धान्तलाई परम्परालाई नै गेलुक अथवा गेन्देमा भनेर भनिन्छ। यो परम्पराको संस्थापक चाहिँ तिनजना हुन्छ, जे चोङ्खापा, ग्याल्छाप धर्म रिन्चेन र खेदुप घेलेकपाल जाङपो भनेर चाहिँ तिनजना, अर्थात् जे याप्से सुम पनि भन्छ भने जे रिम्बुचे, खेदु रिम्बुचे, ग्याल्छा रिम्बुचे भनेर भन्छ। यो तिनजनाबाट चाहिँ यसरी चाहिँ कदम्पा परम्पराकैमा टेकेर जगमा टेकेर चाहिँ यसरी चाहिँ यो चारवटा चाहिँ तिब्बतमा अरू पनि छ, जस्तो सिसेपा के भन्छ अरू के अरे अरू फोथोङ भनेर चाहिँ अरू पनि छ, अरू के भन्छ छोनाङबा, अरू धेरै छन्, धेरै छन् त्यस्तोहरू। तर त्यो भित्र चाहिँ मुख्य चाहिँ अब यो चारवटा चाहिँ प्रसिद्ध तिब्बतमा भएका थिए भनेर भन्छ। र त्यो अरू पनि विकसित भएको यही चारवटा भित्र कुनै न कुनैको शाखा या त्यो भित्र पर्छ, त्यसले गर्दाखेरि यो अहिले यहाँ नराखेको हो। र अब हामीमा फेरि कहिलेकाहीँ के छ भने हामी धेरै गुरुहरूमा पनि मैले त्यस्तो कुराहरू धेरै भेटेको छु। वास्तवमा भन्यो भने हामी चारवटा परम्परा भनेको अघि मैले किन बुद्धको चाहिँ जोडेँ भन्दाखेरि कति मान्छेले चाहिँ यो के भन्छ यो चार परम फरक फरक हो, यो आफ्नै हो यहाँ हो भन्ने खालको कुराहरू धेरै समाजमा बाँडिरहेको छ। तर त्यस्तो होइन। चारवटा बुद्धको चाहिँ के भन्छ चारवटा परम्परा चाहिँ बुद्धकै अघि यो के भन्छ न्युर्लम भन्यो नि अघि द्रुत मार्ग स्पिड मार्गको चाहिँ साङ्गादोजे थेक्पाको बाट विकसित भएको है। यो चारवटा यो सबैको चाहिँ साङ्गादोजे थेक्पा नै हो, त्यहाँ फरक छ, त्यो सूत्र पनि छ, तर त्यसमा मेन चाहिँ यो चारवटा चाहिँ साङ्गादोजे थेक्पाकै अभ्यास गर्ने त्यहाँबाट चाहिँ यो चारवटा तिब्बतमा विकसित भएको हो। र त्यसमा चाहिँ प्राचीन र नवीन भनेर दुईटा विभाजन गर्यो र तिनवटा चाहिँ नवीनमा पऱ्यो, एउटा चाहिँ प्राचीनमा पऱ्यो, त्यसरी चाहिँ यो भएको। त्यसले गर्दाखेरि यसको चाहिँ यो के छ भन्दाखेरि समान चाहिँ अब कसैले के छ भने यसको समानता यसको एउटै चाहिँ के छ भने कहिले त्यस्तो होइन। त्यो चाहिँ के भने कसै कसैले सामान्य यस्तो सोध्छ कि अब तिब्बतमा जुन साक्यापा, कग्युपा, निङमा आदि विभिन्न परम्परा उपलब्ध छन् तिनीहरूमा वस्तु, मार्ग एवं फलको स्थापना परस्पर अनेक विरोधी मतभेद होलान्, जसरी बौद्ध र अबौद्ध बीच मतभेद हुन्छ, त्यस्तो होइन। तर पनि त्यस्तो भने बिल्कुल होइन, त्यो होइन भनेको। जुन थोरै भेदहरू छन् तिनीहरू पनि केवल बाहिर भेदहरू मात्र, बाहिर देखिने त्यो मात्रै हो। जस्तै हामीले प्रतिदिन आकाशमा उड्ने वायु हवाईजहाज भन्छ नि, हवाईजहाजहरू कोही ठुलो देख्छौँ कोही सानो देख्छौँ होइन, चाहिँ जे देखे तापनि त्यो बनाउने अब चाहिँ के हो इन्जिनियरले ठुलो सानो बनाए तापनि तर त्यसको सार चाहिँ के हो भन्दाखेरि त्यो जहाज चाहिँ इन्धन र चाहिँ यो हावाले नै उड्ने हो नि त। जहाज ठुलो होस् कि सानो होस् त्यो ठुलो भएन, त्यसको उड्ने चाहिँ सार चाहिँ के भन्दा इन्धन अथवा ब्याट्री अथवा इलेक्ट्रिक अथवा त्यो तेल हालेर अर्थात् हावाको सारबाट उड्ने हो। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ अब यो के त भन्दाखेरि यो चाहिँ त्यस्तै खालको चाहिँ एउटा त्यति मात्रै फरक हो, तर दृष्टिमा यसबाट उनीहरूमा कुनै पनि भेद हुन्न, त्यस्तो खालको धेरै धेरै भिन्नता केही पनि छैन, भिन्नता केही पनि छैन। हामी ती सबलाई वायुयानको रूपमा नै ग्रहण, त्यो चाहिँ एउटा त्यस्तै ठुलो सानो चाहिँ प्लेनको रूपमा वायुको रूपमा मात्रै हेर्छौँ। ठिक त्यस्तै प्रकारले तिब्बतका बौद्ध परम्पराका बीच पनि जुन धेर थोर मतभेदहरू हुन्छ ती कौशल्य उपाय मात्र हुन्, त्यसलाई थप थप के हो भन्छ नि, त्यो चाहिँ भनेको आफ्नो जसको के चाहिँ जसको प्रयोग परम्पराका प्रवर्तक आचार्यहरू र सिद्धान्तहरूले आफ्नो अनुभवको आधारमा विनयजनहरूलाई सुमार्गमा लैजानको निम्ति मात्रै प्रयोग गरेको, त्यस्तो भेदै होइन कि बाहिर त्यस्तो देखिए तापनि भित्रबाट त्यस्तो होइन। त्यो भनेको हाम्रो विवेक विकास गर्नु। कहिलेकाहीँ तपाईँ र म पनि तर्कशास्त्र गर्दा म अहिले उतापट्टि अर्को प्रतिपक्षको बस्छु अनि दुईजनाको तर्क गर्दा मैले त एउटा बेस त समाउनु पऱ्यो नि, त्यो भनेको मेरो प्रज्ञाको तपाईँ र मेरो प्रज्ञाको विकास गर्नको लागि गर्दाखेरि त्यो नै हामी साँच्चीकै झगडा परेको त होइन नि त, त्यो त हाम्रो विवेक प्रज्ञाको विकास गर्नको लागि चाहिँ होइन त्यसलाई चाहिँ त्यसरी चाहिँ गरेको हो त, तर्कशास्त्रहरू मात्रै हो भनेर भन्नु खोजेको हो। तर त्यो के भन्छ धार्मिक परम्परा जुन अन्तिम फल मूल त के भन्छ मूल साध्य भनेको बुद्ध प्राप्ति, बुद्ध भूमि नै हो नि, साङ्गेसी गर्ने नै हो नि। चारैवटा छोग्युबाट जहाँबाट गयो नि, निङमाबाट गयो भने, साक्याबाट गयो भने, गेलुकबाट गयो भने, कग्युबाट गयो भने, थारपा र थम्जे खेम्बा घुम्बे भने त एउटै हो नि त होइन। निर्वाण र चाहिँ सम्यक सम्बोधिको ज्ञान त एउटै हो नि त।
त्यहाँ फरक छ र कि अरूले अरूले लान्छ? लाँदैन। मैले त सुनेको छैन, तपाईँहरूले सुनेको छ होइन। त्यस कारणले यो त्यस्तो फरक होइन। त्यो भनेको त हाम्रो गुरु परम्परा, हामी सबै आफ्नो आफ्नो कर्मले कोही कसमा कुन परम्परा मान्छ, कोही त्यो भनेको पूर्वजन्मको हाम्रो कर्मको गुरुसँग चाहिँ आफ्नो सम्बन्ध छ, त्यो अनुसारले जाने हो कि। त्यहाँ जुनबाट जाँदा पनि भनेको सगरमाथाको टुप्पामा चढ्ने हो, उताबाट उत्तरबाट चढ्नुहोस् कि दक्षिणबाट चढ्नुहोस् कि पश्चिमबाट चढ्नुहोस्, जताबाट चढ्यो भने माथि टुप्पामा पुग्ने हो नि, हो यस्तै हो यो खासै भन्ने हो भने। त्यस कारणले त्यस्तो भिन्नता होइन। तर हामीमा कहिलेकाहीँ चाहिँ यो यस्तो हो, यो कहिलेकाहीँ एउटाले अर्कोलाई त्यसो, त्यो पनि राम्रो होइन, त्यसरी गर्नु हुँदैन। त्यस कारणले हामी सबैले सबै परम्परा छोग्युलाई हामीले हिसाब गर्नुपर्छ। अझै हामीले त जस्तो जुनसुकै भयो भने हामी जस्तो अहिले मैले सुनेको अहिले हाम्रो पूर्व दिगु खेन्चे रिम्बुचे यो पूर्व चाहिँ जो हुनुहुन्छ उहाँ त चारैवटा परम्परा निङमा कग्यु साक्या घेलुको चारैवटाको चाहिँ उषा भनेको उहाँ अभ्यास पनि गर्ने सबै त्यो पनि भएको, वाङलुङ म्याङ्गा पनि भएको। उहाँ जहाँ हिँड्नुहुन्थ्यो एउटा बक्सभरि टोपी र त्यो सबै बोकेर हिँड्नुहुन्थ्यो, किनभने त्यहाँ जहाँ पनि उहाँले दिनुपर्ने हुन्थ्यो कि। हुन त गुरु त निङमा परम्परा गुरु हुन्, तर उहाँसँग सबै चाहिँ थियो त वाङलुङ म्याङ्गा। वाङलुङ म्याङ्गा भनेको आगम अधिगम, अब त्यसपछि गएर अभिषेकहरू सबै उहाँसँग थियो, फरक थिएन नि। त्यहाँ सबै परम्परा गुरुहरू गएर उहाँ लिए, अहिले पनि लिँदैछ। त्यस कारणले हामी कहिलेकाहीँ चाहिँ त्यो little knowledge is dangerous to use भन्छ नि अङ्ग्रेजीमा, अर्ध ज्ञान चाहिँ खतरनाक हुन्छ प्रयोग गर्नु। त्यो कहिलेकाहीँ त्यसले जस्तो मैले प्लेन उडाउनै जाने भने ठिक छ नि, म के भन्छ मैले उडाउन जाने राख्नु जाने जाने लगेर धस्ने हो नि त डाँडामा गएर होइन, त्यो डेन्जर हुन्छ, खतरनाक हुन्छ क्या। त्यस्तै हो ज्ञान पनि, बरु केही नजाने भने अन्धभक्त हुन्छ, अलिअलि जान्यो अनि फेरि पुरै नजाने चाहिँ अनि उसले गलत व्याख्या गरिदिन्छ अनि समाजै गलततिर लान्छ। त्यस कारणले यो ज्ञान भनेको चाहिँ कि पूर्ण निपुण आफू त्यसमा कन्फिडेन्ट हुनु पर्यो, होइन भने बरु त्यसमा धेरै त्यो बुझाउनेपट्टि लाग्नु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ है, होइन। त्यसले गर्दा त्यो समाज गलत बाटोमा जान्छ नि त, त्यसले गर्दाखेरि हामीले त्यसरी लानुपर्छ। र अर्को एउटा चाहिँ तपाईँको अब यो अहिले भोट देशमा चाहिँ जति पनि तिब्बतमा भएको शिक्षाहरूलाई अहिले त होइन, अहिले त धेरै भ्रम चिरिसक्यो। यो विगत 50-60 वर्ष अगाडि त यसलाई के भन्यो भन्दाखेरि लामाजिम, यो भनेको त लामाजिम बुद्धिज्म होइन, यो त एउटा काहीँ अरू अरू धर्मको चाहिँ शाखा जस्तो एउटा यो हो, यो होइन भनेर भन्यो कि। त्यस्तो खालको संसारमा एउटा अफवाह फैलियो। त्यसपछि यसलाई चाहिँ यो काट्नको लागि चाहिँ यो के छ भन्दाखेरि यो तिब्बतको जस्तो कसै कसैलाई यस्तो लाग्न सक्छ कि तिब्बतको धर्म लामाहरूको के लामावाद हो होइन, धर्म हो, यो भगवान् बुद्धबाट उपदेश धर्मभन्दा भिन्नै प्रकारको छ भन्ने खालको बुझाइ छ नि। तर पनि उसले यस्तो सोच्नु सर्वथा भ्रम मात्र हुनेछ भनेर चाहिँ सत्यबाट एकदम विपरीत छ भनेर भने तिब्बतमा लामाहरू मात्रै नभनौँ, अहिले त पनि भनौँ, हामी पनि भनौँ होइन, लामाहरू यस्तो कुनै पृथक धर्म हुँदैन। तिब्बत चाहिँ हामी सबै हिमालीहरूको बौद्ध धर्म चाहिँ समस्त मूल वचन सूत्र र तन्त्र, अहिले दोधङ्गा भन्छ नि, बुद्धको दोधङ्गा सूत्र र तन्त्रको सबैभन्दा पहिले भगवान् बुद्ध नै उपदिष्ट हुन्छ, त्यहीँबाट आएको हो। मध्यमा भारतीय पण्डित भनेको अहिले हाम्रो महा के भन्छ पेन्डी चुप्दी भन्छ नि, महापण्डित 17 पण्डित लगायत अन्य डुप्सेन गेचुदेखि लिएर महासिद्ध सिद्धदेखि लिएर अरू अरू पनि सिद्धहरूबाट चाहिँ व्याख्या भएको सूत्र तन्त्र अर्थको त्रिविध परीक्षा गरी तिनको सम्यक युक्तिद्वारा व्याख्यान गरेको छन्, युक्तिपूर्व निर्णय गरेका छन्। त्यसलाई नै हामीले आधार मानेर हाम्रो चाहिँ अहिले हिमाली चाहिँ बौद्ध धर्म परम्परा पनि त्यो हो। त्यसले गर्दाखेरि यसलाई अब हो यो चार परम्परा चाहिँ अघि भने तिनवटा यान पनि चाहिँ वज्रयान होइन, साङ्गा दोर्जे थेवा भनेको गुह्य वज्रतन्त्र होइन, त्यसको चाहिँ यो यान हो। त्यहाँबाट चाहिँ यो चारवटा परम्परा चाहिँ उत्पत्ति भएको भन्ने चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। र यो कुरा चाहिँ मैले यहाँ राखेँ। तपाईँहरूले अब यो लामो भए पनि तपाईँले अन्यथा नलिनुहोला, क्षमा याचना गर्दै मैले यो अलिकति यो राखेको कुरा यहीँ अन्त्य गर्छु। भवतु सर्वमङ्गलम।